तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद बढिरहेको बेला नेतृत्व हस्तान्तरणको बहसले पनि माहौल तताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्न तयार रहेको बताइरहँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफूलाई नेतृत्वमा बसिरहने इच्छा नभएकाले दोस्रो पुस्तालाई हस्तान्तरण गर्न तयार रहेको बताएका छन्। अध्यक्ष दाहालले आइतबार पार्टी मुख्यालय धुम्बाराईमा बसेको बैठकमा गणतन्त्र र पार्टी एकताको रक्षा गर्न नेतृत्व हस्तान्तरणका लागि आफू तयार रहेको तर्क गरेका हुन्। पार्टीभित्र विवाद चुलिएका बेला प्रधानमन्त्री ओलीले नेतृत्व हस्तान्तरणको विषयमा बाटो खोलिदिएको स्थायी कमिटी सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका छन्। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार मोरङको मिक्लाजुङ गाउँपालिका स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको गोली हानी हत्या भएको छ। 54 वर्षीय उनको शव मिक्लाजुङ गाउँपालिका 1 बर्खेको जंगलमा भेटिएको हो। उनको शव टाउकोमा गोली हानी हत्या गरिएको अवस्थामा मंगलबार बिहान भेटिएको हो। मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले उनको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले हत्या गरेको बताएका छन्। उनको शव भेटिएको स्थान घरदेखि करिब 1 किलोमिटर दूरी स्थित जंगलमा भेटिएको हो। मंगलबार बिहान 6:15 बजेतिर 4-5 जनाको संख्यामा आएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले श्रेष्ठलाई घरबाट लिएर गएको सूचना आएको एसपी खड्काले बताएका छन्। त्यसैगरी यता मिक्लाजुङ गाउँपालिकाकी उपाध्यक्ष सरला राईले शिक्षक श्रेष्ठलाई विप्लवका कार्यकर्ताले घरबाट लगेको जानकारी आफूलाई आएको बताएकी छिन्। हेड सरलाई बिहानै घरबाट 4-5 जनाले लगेको खबर आएको थियो। उनले भनिन्, तर केही घण्टामै उनको हत्या नै भएको छ। प्रहरीले विप्लव समूहबाट हत्या भएको भनिएको छ, तर हामीलाई यसबारे तथ्य कुरा आएको छैन। प्रधानाध्यापक श्रेष्ठको हत्याको कारण खुल्न नसकेको उनले बताएकी छिन्। आधिकारिक रूपमा विप्लवले घटनाको जिम्मा लिएको थाहा छैन। अहिले अध्यक्ष पनि घटनास्थलमा जानु भएको छ। उनले थपिन्, 1 नम्बर वडाको घटना हो, जुन ठाउँ अति नै विकट छ, त्यहाँ प्रहरी पनि पुग्न कठिन छ। उनका अनुसार गाउँलेले विप्लव समूहबाटै हत्या गरेको खबर आएको बताएका छिन्, तर घटनास्थलमा आधिकारिक दस्तावेज सहितका कागजपत्र भने फेला नपरेको बताइएको छ। मंगलबार बिहान 6:15 बजेतिर 4-5 जनाको संख्यामा आएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले श्रेष्ठलाई घरबाट लिएर गएको सूचना आएको एसपी खड्काले बताएका छन्। घटनाबारेमा थप अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। अहिले घटना भएको क्षेत्रमा ठूलो संख्यामा प्रहरी खटाइएको छ। यसअघि पनि विप्लव नेतृत्वको नेकपाले प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको टाढी आइतबारे प्रदेश सडक निर्माणमा प्रयोग गरिएका एक्साभेटरमा आगजनी गरेका थिए। उपगाउँपालिकाको केन्द्रबाट 40 किलोमिटर उत्तर पूर्व घटनास्थल रहेको छ। विकट भौगोलिक क्षेत्र भएकाले प्रहरी टोली घटनास्थलतर्फ गएको मिक्लाजुङ गाउँपालिका उपप्रमुख सरला राईले बताएका छिन्। बिहानै उनको घर पुगेका चन्द समूहका केही कार्यकर्ताले उनलाई अपहरण गरेर जंगलतिर लगेको प्रहरीले जनाएको छ। परिवारले खोजी गर्ने क्रममा घरभन्दा पर जंगलमा उनी मृत अवस्थामा फेला परेका थिए। उनको शव टाउकोमा गोली हानेको अवस्थामा फेला परेको पारिवारिक स्रोतले बताएको छ। परिवारले घटनाबारे जानकारी दिएपछि त्यसतर्फ टोली खटाइएको मोरङ प्रहरीले जनाएको छ। हत्याको कारण खुलेको छैन। मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार घटनामा संलग्नहरूको खोजी भइरहेको छ। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा पर्सा बिन्दबासिनी गाउँ कमिटी सचिव मुकेश चौरासियाको हत्या आरोपमा पक्राउ परेका 5 अभियुक्त मध्ये 2 जना पूर्वपक्षका लागि जेल चलान गरिएको छ। 2 जनालाई भने जनै 2-2 लाख नगद धरोटीमा छाडिएको छ। अर्का 17 वर्षीय बालक अवेधेन राउत गद्दीलाई भने घटनामा संलग्न भएको पुष्टि नभएपछि सामान्य तारिकमा आफन्तको जिम्मा लगाइएको पर्सा जिल्ला अदालतले जनाएको छ।
पूर्वपक्षका लागि जेल चलान हुनेहरूमा स्थानीय अशेश्वर भन्ने अखिलेश चौरसिया, उत्तम भनिने निरञ्जन तिवारी रहेको पर्सा जिल्ला अदालतका सुर्तेसारदार कृष्णप्रसाद अधिकारीले बताएका छन्। त्यसैगरी जनै 2-2 लाख धरोटीमा रिहा हुनेहरू हनिफ मिया जोलाहा र देवा सहनी मलाहा रहेका छन्। पर्सा जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माले इजलासमा बुधबार सकिएको थोन्सेक बहसपछि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम चौरसिया र तिवारीलाई पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएको छ। पर्साको बिन्दाबासिनी गाउँपालिकामा गएको कार्तिक 6 गते नेकपाको गाउँ कमिटिको शपथ कार्यक्रममा पार्टीकै कार्यकर्ताबीच झडप हुँदा गाउँ कमिटिका सचिव मुकेश चौरसियाको उपचारका क्रममा घटनाको भोलिपल्ट निधन भएको थियो। त्यो घटनामा संलग्न भएको आशंकामा घटनास्थलमा भएका र योजनाकारहरूका रूपमा रहेका भनी पीडित पक्षले सुरुमा 12 जना र पछि 15 जना गरी 27 जना नेकपाका नेता कार्यकर्तामाथि पर्सा प्रहरीमा जाहेरी दर्ता गरिएको थियो। जाहेरीमा मुख्य योजनाकारका रूपमा बाहिर जिल्ला भए अनुसार संलग्न नभएको पाइएपछि संविधान सभाका सांसद राजकुमार गुप्ताले पहिले नै उन्मुक्ति पाइसकेका छन्। त्यसैगरी नेकपाका दुई प्रदेश सह इन्चार्ज नागेन्द्र चौधरी, केन्द्रीय सदस्य रामचन्द्र शाह लगायत 6 जना नेता भने संलग्न नभएको प्रहरी अनुसन्धानले पछि खुलेको थियो। प्रहरीले अदालतमा पेश गरेको मिसिलमा 21 जनालाई भने अभियुक्तका रूपमा उल्लेख गरिएको अदालतले जनाएको। दर्शकबिन, फेरि अर्को देश विदेशका खबरका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।